नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई बूढानिलकण्ठ बहसमा।
ल, राष्ट्रपार्टी.कमलाई मेरो पनि धेरै धेरै धन्यवाद।
यहाँहरूले कार्यभार सम्हाल्नु भएको 2 वर्ष पुरा भयो। केही वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सशक्त प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अन्डरमा चाहिँ सबै विभागको जिम्मेवारीहरू लिएर आउनु भएको थियो। धेरै कुरा चाहिँ आफूमा खैँचिएर पावरफुल बन्ने प्रयास गर्नुभएको थियो। ठ्याक्कै अहिले मिठाराम अधिकारीले चाहिँ नगरपालिकामा त्यही गरिरहनु भएको छ। धेरै आफ्नो अधिकारहरू चाहिँ यो आफ्नो सचिवालयमा र आफ्नो कार्यक्षेत्रमा लिएर आउनु भएको छ भनिन्छ। यो कति सत्य हो? गत वर्ष कप्पनमा काठमाडौँ महानगरपालिकाको डोजरले जुन बालेनको आदेशमा कप्पनको खरे भत्काउने काम भयो र त्यसलाई त्यहाँ धेरैजना अहिले कति परिवार त विस्थापित पनि हुनुभएको छ र धेरै अप्ठ्यारो अवस्था त्यहाँ देखिन्छ। अब बूढानिलकण्ठ नगरपालिकाले के गर्छ? प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको थियो, उहाँको सरुवा चाहिँ अहिले तत्काल रोकिएको हो कि के हो खास? यहाँ र उपमेयर अनि अन्य वडा अध्यक्षहरूको बिचमा काम गर्ने वातावरण कतिको अनुकूल छ? तपाईँ निरङ्कुश बन्न खोज्नु भएको त होइन नि?
हामी लागेका छौँ।
कप्पनमा रहेको नगर अस्पताल एकदमै ठुलो तरिकाले उद्घाटन भयो, तर त्यहाँभित्र सेवा सुविधाहरू जुन तरिकाले पाउनुपर्ने हो त्यो पाउन सकेको छैन। कहिलेदेखि पाइन्छ? उहाँहरूले विद्यालय परिसरबाटै विभिन्न सामग्रीहरू बेचेको, बिक्री वितरण गर्ने गरेको कारणले नगरपालिका आफै गएर उहाँहरूलाई कसै कसै सिल्ड गर्ने अनि जफत गर्ने सम्मको कार्यक्रम गर्नुभयो यहाँहरूले। अब उहाँहरूलाई कारबाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्यो? नेकपा एमाले बूढानिलकण्ठ नगरपालिकामा चाहिँ पटक पटक जित्ने, यहाँको प्रदेशमा पनि सधैँ जित्ने, तर सङ्घीय निर्वाचनमा चाहिँ सधैँ हार्ने, के कारणले हो? दर्शकवृन्द नमस्कार। राष्ट्रपार्टी.कमको विशेष प्रस्तुति बूढानिलकण्ठ बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बूढानिलकण्ठ नगरपालिका यस र यस क्षेत्रमा रहेका राजनीतिक, सामाजिक, शैक्षिक, आर्थिक लगायत नागरिकका विभिन्न सरोकारहरूसँग जोडिएर हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ बूढानिलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारीज्यू। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई बूढानिलकण्ठ बहसमा।
ल, राष्ट्रपार्टी.कमलाई मेरो पनि धेरै धेरै धन्यवाद।
यहाँहरूले कार्यभार सम्हाल्नु भएको 2 वर्ष पुरा भयो। यो 2 वर्ष बूढानिलकण्ठ नगरपालिकाको नेतृत्व गर्दै गर्दा यहाँलाई विभिन्न अनुभवहरू यहाँले प्राप्त गर्नुभयो होला। कस्ता कस्ता अनुभवहरू प्राप्त गर्नुभयो?
अनि यो 2 वर्षभित्र जुन आज हामीहरूको 2 वर्ष 1 दिन भएको छ, अब यो अनुभव गर्ने विषयमा नागरिकहरूसँग कसरी काम गर्ने, उपभोक्ताहरूसँग कसरी काम गर्ने, त्यसै गरी हाम्रो कर्मचारी साथीहरूसँग कसरी काम गर्ने र विभिन्न समस्याहरू छन्।
हजुर
त्यो समस्यालाई पनि पार गर्नका लागि, सबैलाई कसरी खुसी बनाउने भन्नका लागि र सबैलाई चित्त बुझाएर काम गर्नका लागि हामी धेरै अगाडि बढेका छौँ।
हजुर।
म मात्र होइन, मेरा जनप्रतिनिधिहरू पनि आफ्नो वडा वडामा उहाँहरू तल्लीन भएर लाग्नु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि यहाँ समस्याहरू धेरै भए तापनि सबैले काम बाँडफाँड गरेको कारणले गर्दाखेरि त्यस्तो ठुलो समस्याहरू छैन।
यहाँ त विगत लामो समयदेखि जनप्रतिनिधिको भूमिकामा पनि हुनुहुन्छ, समाजसेवा राजनीतिमा पनि गरिरहनु भएको छ। है, पहिला कपन गाविसको अध्यक्ष पनि यहाँ हुनुहुन्थ्यो। अब यो अनुभवलाई हेर्दाखेरि खास गरेर यो 2 वर्षको अवधिमा मुख्य मुख्य कामहरू हुन्छ नि, बूढानिलकण्ठ नगरपालिकाले मुख्य मुख्य कामहरू चाहिँ के गर्न सफल भयो?
होइन, सबैभन्दा ठुलो कुरा त बूढानिलकण्ठ नगरपालिकाले यो शिक्षा क्षेत्रमा राम्रो भूमिका निर्वाह गरेको छ।
हजुर हजुर
किन भन्दा चाहिँ शिक्षा नै अगाडि बढेन भने कुनै विकास निर्माण सम्भव छैन भने जस्तै हो।
हजुर
किन भन्दा चाहिँ नि यो किन मैले अहिले भनिराखेको छु भनेर भन्दाखेरि जुन शिक्षालाई अगाडि बढाउने भन्ने विषयमा यो चेतनाको कमी भएको कारणले शिक्षा अगाडि बढाउनका लागि तपाईँहरूलाई जुन हाम्रो बजेट किताबमा पनि छ, पहिलो म नआउँदाखेरि यो बूढानिलकण्ठ नगरपालिकामा करिब करिब हेर्ने हो भने शिक्षा क्षेत्रमा 1 करोड मात्रै बजेट छुट्याएको देखिएछ।
हजुर हजुर हजुर
त्यो वास्तवमा हाम्रो जुन परिषदको किताबले नै त्यो सो गरेको छ, मैले भनिरहनु पर्दैन।
हजुर
त्यसपछि हामी आएपछि योभन्दा पहिलो वर्षमा 7 करोड रुपियाँ छुट्यायौँ।
हजुर।
अहिले यही शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा जुन सामुदायिक स्कुल लगायत अन्य बोर्डिङहरूका लागि हामीहरूले 13 करोड रुपियाँ छुट्याएका छौँ। र त्यसै गरी जुन हाम्रो अर्को कपन क्याम्पस, त्यो कपन क्याम्पस करिब करिब त्यसको राम्रो गति लिन नसकेको कारणले गर्दाखेरि बन्द हुन लागिसकेका क्याम्पसलाई यो बन्द भयो भने यो बूढानिलकण्ठको पनि अस्तित्व राम्रो हुँदैन भन्ने विषयमा हामीले त्यो क्याम्पसलाई पनि 2 करोड रुपियाँ छुट्याएर शिक्षा क्षेत्रमै 15 करोड रुपियाँ छुट्याएका छौँ।
हजुर, होइन, अहिले यहाँले कपन क्याम्पसको त कुरा गरिहाल्नुभयो, हुन त हामी त्यसमा आउँथ्यौँ पनि होला। त्यसको चाहिँ नगरपालिकाले त्यो पैसालाई क्याम्पसमा प्रयोग गर्ने अथवा क्याम्पसलाई नगरपालिकाको अन्डरमा ल्याउने भन्ने कुराहरू आइरहेको थियो, त्यो प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ?
अनि त्यो पैसा कसरी हामीहरूले अहिले सञ्चालन गरिराखेका छौँ भनेर भन्दाखेरि केही पैसाहरू अब निर्माण कार्य त्यो सम्पन्न भएको छैन।
हजुर।
करिब करिब त्यो क्याम्पसको सम्पूर्ण निर्माण कार्य सम्पन्न हुनका लागि 26 करोड रुपियाँ लाग्छ।
हजुर।
26 करोडमा करिब करिब प्रदेश सरकार र जुन बूढानिलकण्ठ नगरपालिकाले गर्दाखेरि अहिले 17-18 करोड रुपियाँ पुगिसकेको छ।
हजुर।
अब केही पैसाहरू अझ लिएर आउने क्रममा छौँ। यो वर्षको बजेटमा पनि हामीले त्यो कपन बहुमुखी क्याम्पसलाई के गर्नुपर्छ भन्ने विषयमा हाम्रो जनप्रतिनिधिहरू चिन्तित हुनुहुन्छ। त्यो चिन्तित हुँदाहुँदै पनि अस्ति हामी एक सरो हाम्रो प्रदेश सरकार 3 तहको सरकारमा प्रदेश सरकारमा अस्ति क्याम्पस प्रमुख लगायत उपमेयर मेयर गएर त्यहाँ एउटा डेलिगेसन जस्तो गएर हामीहरूले बजेटको करिब करिब सुनिश्चितता गरेर आएका छौँ।
हजुर। हजुर।
बजेट पर तपाईँ उहाँ हामीले आश्वासन पाएछौँ, तपाईँहरूको क्याम्पसका लागि हामी केही गर्छौँ भन्ने कुराहरू पनि छ।
अब खास गरेर धेरै ठाउँमा हामी के सुन्छौँ भने स्थानीय सरकारहरूले काम गर्दै गर्दा ब्युरोक्रेसी यानि कि यो कर्मचारी तन्त्रबाट त्यति सहयोग हुँदैन भन्ने खालको कुरा सुन्न पाइन्छ धेरैतिर। बूढानिलकण्ठ नगरपालिकाको अवस्था चाहिँ कस्तो छ? यहाँलाई कतिको सहयोग गरेको छ कर्मचारी तन्त्रले?
होइन, अब त्यो कर्मचारी परिचालन गर्ने भनेको कुराहरू एक त प्रशासकीय प्रमुखसँग यो कुरा नजिक हुन्छ होइन।
हजुर,
अर्को कुरो जनप्रतिनिधि नगर प्रमुखसँग नि कुरा हुन्छ। एउटा कुरो के हुन्छ भन्दा चाहिँ अब यहाँका जुन कर्मचारीहरूलाई हप्काएर दब्काएर मात्र पनि हुँदैन, उहाँलाई मायाको भावना पनि लिएर हेर्नुपर्ने हुन्छ र उहाँहरूलाई काम लगाउन सक्ने खुबी नगर प्रमुखमा पनि हुनुपर्छ।
हुनुपर्छ।
किन भनेर भन्दाखेरि कोही मान्छेलाई ठुलो कुरोलाई ठुलो बनाउनु छ भने सानै सोसँग कुरा गर्दाखेरि पनि उहाँहरूलाई खुसी बनाउन सकिन्छ। अब त्यसले गर्दाखेरि अहिलेसँग कर्मचारीसँग त्यस्तो भनाभैरी हामीहरूको भएको छैन। उहाँहरूलाई यदि काम भएन, नौ नागरिकहरूको काम भएन अब भने कोठामा भित्र कोठा, अब जुन अहिले मेरो अफिस कोठाभन्दा भित्र एउटा सानो कोठा छ, त्यो कोठामा ल्याएर उहाँहरूलाई तपाईँहरू यसरी यसरी गइदिँदाखेरि बूढानिलकण्ठ समृद्ध बूढानिलकण्ठ बनाउन सक्छ, तपाईँहरूले यसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा हामी उहाँहरूसँग बसेर यसो बारम्बार छलफल गर्छौँ।
प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको थियो, त्यो निर्णय बाहिरिएको थियो, तर अहिले यहाँ कार्यरतै हुनुहुन्छ। उहाँको सरुवा चाहिँ अहिले तत्काल रोकिएको हो कि के हो खास हाम्रो?
होइन, यस्तो हो, एउटा कुरो के छ भन्दा चाहिँ नि सङ्घीय सरकारले जुन सरुवा गर्ने विषयमा पनि अलिकति विचार पुऱ्याएर ध्यान दिनुपर्छ जस्तो त्यो चाहिँ नि मैले अनुभव गरेको छु।
हजुर। हजुर हजुर।
किन भन्दा चाहिँ नि यो बूढानिलकण्ठ मात्र नभइकन 753 वटा नगरपालिका पालिकाहरूको बजेट बनाउने समय छ।
हजुर।
यो समय भने नयाँ प्रशासकीय प्रमुख आउँदाखेरि उहाँसँग त्यति अनुभव नहुन पनि सक्छ।
हजुर।
र यहाँ अब उहाँले करिब करिब अहिले भएको तुलसीराम अर्यालले 13-14 महिना चलाइसक्नु भएको छ। उहाँलाई योभन्दा पहिला पनि उहाँ जुन यहाँ आउनु भएको थियो, यहाँ आउँदाखेरि उहाँलाई त्यो बजेट बनाउने विषयमा अलि अनुभव भएको कारणले गर्दाखेरि मैले सङ्घीय मन्त्रीज्यूसँग र जुन सङ्घीय सचिव प्रदेश सङ्घीय सङ्घको सङ्घीय सचिवसँग पनि, यो मन्त्रालयको सचिवसँग मैले यो बजेटको विषय छ, यो विषयमा उहाँलाई अहिले सरुवा नगरिदिनुहोस्, बजेट बनाइसकेपछि तपाईँ हामी बसेर छलफल गरौँला, त्यो छलफल गरिसकेपछि एउटा टुङ्गोमा पुग्ने भन्ने विषयमा छ।
मन्त्रालयको सचिवसँग।
तर उहाँको सरुवा भएको हो। सरुवा चाहिँ नि अहिले बूढानिलकण्ठ नगरपालिकाले बजेटको समय भएको कारणले गर्दाखेरि उहाँहरूसँग मन्त्रीज्यूसँग सचिवज्यूसँग अनुरोध गऱ्यौँ र त्यो कुरो उहाँले अहिले स्वीकार्नु भएको छ।
हजुर,
ठिक छ, बजेटको विषय रहेछ, यो विषयमा अहिले सरुवा नगरौँ, पछि सोचौँला भन्ने विषयमा हुनुहुन्छ तत्कालै सरुवा रोकिएको छ।
तत्काललाई सरुवा रोकिएको छ। अब नगरपालिकामा सार्वजनिक रूपमा यहाँहरू रहँदै गर्दा, नेतृत्वमा यहाँ कार्यकारी भूमिकामा रहँदै गर्दा विभिन्न कुराहरू पब्लिकमा सुन्न पाइन्छ। खास गरेर यहाँ र उपमेयर अनि अन्य वडा अध्यक्षहरूको बिचमा कस्तो किसिमको सहकार्य छ? कहिलेकाहीँ चाहिँ अलि त्यति मिलेन अरे, राम्रो छैन भन्ने पनि सुन्न सकिन्छ। कतिको मिलेको छ यहाँहरूको त्यो काम गर्ने वातावरण, कतिको अनुकूल छ यहाँहरूको बिचमा?
होइन, यस एउटा कुरा के हुन्छ भन्दा चाहिँ नि, यो जो यो धरतीमा जन्मिन्छ त्यो मानव यति राम्रो हुनुपर्छ, यति समय यदि उहाँले राम्रा कुराहरू सोचेको हुनुपर्छ होइन।
हजुर हजुर,
यहाँलाई थाहा छ त्यो अगुल्टो पनि कहिलेकाहीँ नठोसी बल्दैन भन्ने कुराहरू छ।
बल्दैन। हजुर,
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अलि सामान्य छलफलमा अलिअलि समस्याहरू निक्लिनु त्यस्तो ठुलो कुरा होइन, तर समस्या निस्क्यो भन्दैमा फेरि निराश पनि हुनु हुँदैन र त्यसलाई टेबलबाट समस्याको समाधान गराउनुपर्छ भनेर यहाँको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरू बसेर हामी एउटै टेबलमा बसेर यसको समस्या समाधान गराउँछौँ र त्यस्तो कुराहरू बाहिर बजारमा आएको जस्तो मलाई लाग्दैन।
ठुलो कुरा होइन, त्यस्तो होइन।
त्यस्तो यदि निस्केको हो भने त्यो कुरो होइन,
एक थरी मान्छेले के भन्छन् भने गत केही वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सशक्त प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अन्डरमा चाहिँ सबै विभागको जिम्मेवारीहरू लिएर आउनु भएको थियो। धेरै कुरा चाहिँ आफ्नोमा खैँचिएर पावरफुल बन्ने प्रयास गर्नुभएको थियो। ठ्याक्कै अहिले मिठाराम अधिकारीले चाहिँ नगरपालिकामा त्यही गरिरहनु भएको छ। धेरै आफ्नो अधिकारहरू चाहिँ यो आफ्नो सचिवालयमा र आफ्नो कार्यक्षेत्रमा लिएर आउनु भएको छ भनिन्छ। यो कति सत्य हो?
त्यो त यस्तो हो, त्यो त विचारको विमर्श हो नि होइन।
हजुर
जसरी अहिले पूर्व प्रधानमन्त्री केपी ओलीले जुन त्यो प्रधानमन्त्री हुँदाखेरि उहाँका सुधारका कार्यहरू यो देशमा कति राम्रा छन् भन्ने विषयमा देखिएका छ।
हजुर हजुर
जस्तै यो देशको गौरवको योजनाहरू उहाँले ल्याउनु भएको छ।
हजुर
के भन्नु कसरी भनेर भन्दाखेरि जुन हामीहरूको जुन त्यो अम्लेजगञ्जबाट छ नि पेट्रोलको पाइप जडान गरेर जुन वास्तवमा हेटौँडासँग आएको छ होइन, त्यो ठुलो गौरवको योजना हो।
हजुर हजुर, योजना हो।
त्यसै गरी अर्को कुरो जुन अहिले थाङकोट सिस्नेरी सुँगुर मार्ग छ नि, यो ठुलो गौरवको योजना हो।
हजुर
अब अहिले केही दिन पछाडि त्यो सञ्चालनमा आउँछ। त्यो सञ्चालनमा आउँदाखेरि ती करिब करिब 1.5-2 घन्टा लाग्ने जाम अहिले 5 मिनटमा पार गर्छ। यो कति गौरवको योजना, कति राम्रो योजना, कति राम्रो विचार हो।
हजुर हजुर
त्यो विचारलाई पनि हामीहरूले समेटेर यो बूढानिलकण्ठमा पनि हाम्रो पूर्व प्रधानमन्त्रीको जस्तै विचार यसमा लागू गर्नुपर्छ भनेर हामी लागेको छ।
हजुर। अनि तपाईँ निरङ्कुश बन्न खोज्नुभएको त होइन नि?
होइन, निरङ्कुश बनेर के हुन्छ? नागरिकसँग हिजो हामीले हात जोडेर बिन्ती गरेका छौँ र अहिले यहाँ सुविधा लिन आउने नागरिकहरूसँग पनि हातै जोडेर हामीले उ गर्नुपर्छ।
हजुर,
निरङ्कुश हुने सम्भावना त्यस्तो छैन। एउटा कुरा त्यो।
छैन। हजुर
हामी एउटा कुरो के भने हामी नागरिकहरूको सेवक हौँ होइन।
हजुर
हामी नागरिकहरूलाई शासन चलाउने मान्छे होइनौँ।
हजुर
नागरिकहरूको असुविधा सुविधा सबैलाई मनन गरेर उहाँहरूलाई कसरी सेवा दिने भन्ने विषयमा हामी लागेका छौँ र हामी अब आउने 3 वर्षभित्र पनि यही विषयमा हामी लाग्छौँ र नागरिकहरू सबैभन्दा ठुलो भूमिका के हो, ठुलो दायित्व के हो, नागरिकहरूलाई खुसी बनाउनुपर्छ।
हजुर, थोरै यो शिक्षा सम्बन्धी कुरामा छलफल गरौँ। यहाँहरूले एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि यो बूढानिलकण्ठ नगरपालिकाका सामुदायिक विद्यालयका प्रहरूलाई को नयाँ प्रहरू नियुक्तिको प्रक्रिया अगाडि बढाउनु भयो, तर उहाँहरू अदालतमा जानुभयो र स्टे अर्डर लिएर अन्तरिम आदेश लिएर आएर अहिले उहाँहरू आफै कार्यरत हुनुहुन्छ। अब यो सन्दर्भमा चाहिँ नगरपालिकाको कुनै नयाँ योजना छ?
यस्तो हो। अब त्यो वास्तवमा के छ भनेर भन्दा चाहिँ मैले अघि पनि भने, शिक्षामा परिवर्तन गर्नका लागि एउटा केही ठोस निर्णय अगाडि सार्नुपर्छ।
हजुर
यहाँ के छ भनेर भन्दाखेरि एउटा हेडमास्टर करिब करिब अन्तिमसम्म उहाँ यो धरतीमा बाँचुन्जेलसँग नै हेडमास्टर बन्ने, अनि अर्को चाहिँ नि हेडमास्टर बन्न नपाउने, यो भने यो त एउटा तानाशाही जस्तो पनि हो नि।
हजुर हजुर
त्यसलाई तोड्नुपर्छ भन्ने विषयमा हामी अहिले कार्यविधिबाट अगाडि बढायौँ, तर त्यो हाम्रो गलत साबित भयो र श्रीमानहरूले पनि त्यो गलत साबित प्रमाणित गरिदिनु भयो होइन।
हजुर
तर अहिले उहाँहरूले के भन्नु पर्थ्यो भन्दा चाहिँ नि, मेरो विषयमा मैले सोच गर्दाखेरि उहाँहरू करिब करिब दुईजना बाहेक सबै निमित्त हेडमास्टर चलाउनु भएको थियो।
हजुर
त्यो श्रीमानले बुझिदिनु भएन। त्यो कुरो श्रीमानले गम्भीर विषयमा छलफल सोच्नु पर्थ्यो जस्तो चाहिँ मैले बुझेँ र उहाँले निर्णय गरिदिनु भयो। उहाँले यो नगरपालिकाले मुद्दा आफ्नो जुन सहज वातावरणमा ल्याउन सकेन, त्यो ल्याउन नसकिसकेपछि त्यस्तै मुद्दा फेरि उच्च अदालत पनि दुवै ठाउँमा मुद्दा थियो।
हजुर
तर उच्च अदालतले चाहिँ नि केही समय यो विषयमा नबुझिकन डिसिसन गर्नु हुन्छ भन्ने विषयमा डिसिसन गरेन र उच्च अदालतमा अहिले पनि त्यहाँ हाम्रो मुद्दा चलिने विचाराधीन छ, विचार चलिराखेको छ, विचाराधीन छ होइन।
विचाराधीन छ।
त्यो विषयमा पनि उच्च अदालतमा सम्मान गर्न चाहन्छु, किनकि कानुन बुझाउने बुझ्ने भन्ने विषयमा हामीभन्दा अब त्यो श्रीमानहरूलाई धेरै थाहा हुन्छ, श्रीमानहरूले त्यसरी बुझ्नुपर्छ भन्ने विषयमा चाहिँ नि म उच्च अदालतलाई पनि सम्मानित गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा पनि अलिकति नगरपालिकाले बढी हाबी हुन खोज्यो, वडा अध्यक्षलाई र नगरपालिकालाई बढी अधिकार प्राप्त भयो भन्ने किसिमको प्रश्नहरू पनि उठिरहेको छ। यहाँहरूले जुन कार्यविधि बनाउनु भयो त्यसमा चाहिँ के टिप्पणी गर्नुहुन्छ यहाँ?
होइन, यस्तो हो, एउटा कुरो के छ भन्दा अलिक केही समयमा अलिकति वडा अध्यक्षज्यूहरूले अलि लामोसम्म विचारलाई विमर्श गरे भए त्यो उहाँहरूले अलिकति बुझ्नु भएन कि जस्तो लाग्यो। बूढानिलकण्ठ नगरपालिकाको अहिलेको सोच पनि के छ भनेर भन्दाखेरि +2 जुन गरेका मान्छे मात्रै व्यवस्थापन समितिको अध्यक्ष हुन पाउँछ, तर अरूको हकमा चाहिँ यो लागू हुँदैन है भन्ने विषयमा एउटा केही निर्णय गर्यो। त्यो हाम्रो वडा जनप्रतिनिधि वडाका साथीहरू जनप्रतिनिधिहरूलाई त्यो कुरा मन परेन र त्यो निर्णयलाई अलिकति फ्लेक्सिबल बनाउनका लागि हामी लाग्यौँ र उहाँ वडा अध्यक्षहरूलाई नै अधिकार दियौँ, ल तपाईँहरू आफ्नो अधिकार आफै प्रयोग गर्नुहोस् भनिसकेपछि अलिकति कुनै वडाहरूमा सहज रूपमा व्यवस्थापन समिति बनेको छ र कुनै वडाहरूमा व्यवस्थापन समिति अझसम्म पनि फुलफिल भएको छैन।
हजुर छैन।
त्यो विषयमा चाहिँ नि अलिकति समस्या छ। वडा अध्यक्षहरूलाई भनिराखेको छ, जति सक्दो चाँडो यो सकाउनुहोस् भनेको छु। 2 वर्ष भयो जनप्रतिनिधि भएको, 2 वर्ष 1 दिन भयो।
हजुर,
त्यसले गर्दाखेरि पनि अब अलि राम्रो ढङ्गबाट लानुपर्छ भन्ने विषयमा छौँ।
अब यो निजी र संस्थागत जुन विद्यालयहरूको हकमा जुन यो पछिल्लो समयमा चर्चा पनि आयो, उहाँहरूले विद्यालय परिसरबाटै विभिन्न सामग्रीहरू बेचेको, बिक्री वितरण गर्ने गरेको कारणले नगरपालिका आफै गएर उहाँहरूलाई कसै कसै सिल्ड गर्ने अनि जफत गर्ने सम्मको कार्यक्रम गर्नुभयो यहाँहरूले। अब उहाँहरूलाई कारबाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढेको छ?
अब यस्तो छ, एउटा कुरो के हुन्छ भन्दा चाहिँ नि हामीहरूले गत साल नै जसरी अहिले यी ऐन कानुनहरू लागू गरेका थियौँ, गत साल नै लागू गरेका थियौँ। गत साल उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ यो वर्ष हामीहरूले सबै कुराहरू तयारी गरिसकेका छौँ, यो वर्ष नगरिदिँदा हुन्छ, अर्को वर्ष गरौँ भनेर शिक्षा शाखा र मेयरसँगको बैठकमा छलफल अगाडि बढ्या हो।
हजुर।
त्यो बढेको विषयमा उहाँले आफूहरूले बोलेको वचन पुरा गर्नु त पर्यो नि।
हजुर।
फेरि नागरिकले बोलेको होइन, शिक्षकहरूले बोल्नु भएको।
हजुर।
शिक्षालाई परिवर्तन गर्नुपर्छ, शिक्षालाई एकदम उच्च स्तरमा लानुपर्छ भन्ने टिचरहरू, सरहरू, प्रधान अध्यापकहरू, प्रिन्सिपलहरूले बोलेका कुरा आफूले गरेको कुरो लागू हुँदैन भने उहाँहरूले पढाएका विद्यार्थीहरूको हैसियत के होला? हामीले त्यो हैसियत मात्र विचार गर्न खोजेका हौँ।
हजुर। अनि उहाँहरूको पनि भनाइ के छ भने हामीलाई बेला अपमान भयो, हामीलाई चाहिँ हाम्रो पेसामाथि पनि आक्रमण भयो भन्ने पनि उहाँहरूको पनि दृष्टिकोण चाहिँ छ फेरि।
यस्तो उहाँहरूको पेसामा आक्रमण गर्ने भन्ने विषयमा उहाँहरूलाई हामीलाई अपमान भयो भने अपमान गरेकै छैन, किन गर्छ? हामीले उहाँहरूले बोलेको कुरा मात्रै लागू गर्नुहोस् भने हो क्या, कि गत सालै नबोले भए हुन्थ्यो।
हजुर।
उहाँहरूले त बोल्नु भएको छ, हामीसँग रेकर्ड छ, रेकर्ड देखाउन सक्छौँ, छलफल गर्न सक्छौँ बैठकका कुराहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो अपमान भएको जस्तै मैले सोचेको छैन।
अब हामी एउटा सेगमेन्टमा जान्छौँ। त्यो सेगमेन्टको नाम हो जनताको प्रश्न। खास गरेर यहाँसँग हामीले अन्तर्वार्ता गर्दैछौँ भनेर सामाजिक सञ्जालमा पनि राखेका थियौँ र विभिन्न माध्यमबाट, सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट यहाँलाई धेरै थरी प्रश्नहरू सोध्नका लागि अनुरोध गरिएको थियो। त्यसमध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू म यहाँलाई सोध्न चाहन्छु र सबभन्दा पहिलो प्रश्न चाहिँ यहाँलाई धेरैजनाले सोध्नुभएको छ। गत वर्ष कप्पनमा काठमाडौँ महानगरपालिकाको डोजरले जुन बालेनको आदेशमा कप्पनको खरे भत्काउने काम भयो र त्यसलाई त्यहाँ धेरैजना अहिले कति परिवार त विस्थापित पनि हुनुभएको छ र धेरै अप्ठ्यारो अवस्था त्यहाँ देखिन्छ। अब बूढानिलकण्ठ नगरपालिकाले के गर्छ भनेर सोध्नु भएको छ।
होइन, यस्तो हो, बूढानिलकण्ठ नगरपालिकाले मात्र होइन, त्यो विषयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सल्लाहकार सदस्य राजन भट्टराईले त्यो विषयमा त्यहाँका जनताहरू डुबानमा परे, त्यहाँका जनताहरूलाई बढी कष्ट भयो, बढी दुःख पाए भन्ने विषयमा त्यो पैसा राजन भट्टराईजीले सरकारी कोषबाट निकासा गर्नका लागि उहाँको पहलमा निकासा भएको हो।
हजुर। हजुर। भएको। हजुर।
त्यो विषयमा हामीहरूले जुन काम गर्नका लागि एउटा बक्स कलभर्ट बनाउनुपर्छ भन्ने विषयमा हाम्रो उपत्यका विकास प्राधिकरणले टेन्डर लगायो। टेन्डर लगाइसकेपछि इस्टिमेट पनि भएको छ, टेन्डर पनि परेको छ। त्यो भइसकेपछि काम सुरु गर्ने विषयमा महानगरपालिका र हाम्रो बिचमा अलिकति केही टसल अगाडि बढ्यो। त्यो विषयमा अब यहाँ भन्नु पनि अलिकति समस्या छ। त्यो जुन बैठक बसी वडा अध्यक्षज्यूहरूको बैठक बसिरहँदाखेरि यो निर्णय भयो भनेर वडा अध्यक्षज्यूहरूले मेयरलाई जानकारी गराउनु भएन। त्यसको ठुलो समस्या पछाडि आयो र त्यहाँ वडा अध्यक्षज्यूहरू पनि भिड्नु पर्यो, मेयर उपमेयर गएर जुलुस गरेको, त्यो भिडमा भिडेको त्यो कुरो, त्यो दृश्य अहिले पनि युट्युबहरूमा छ।
हजुर। हजुर। नारा छ।
तर युट्युबहरूले वास्तवमा के भयो भन्दा चाहिँ पत्रकारिता भनेको के हो भन्ने विषयमा अलिकति युट्युबहरूले बुझ्नु पर्थ्यो। त्यो पत्रकारिताको विषयमा पत्रकारज्यूहरूले यो कुरा बुझ्नु भएन।
अब अहिले त बालेनसँग जोडिने बित्तिकै युट्युबरहरू त आउने नै भए।
त्यो आउने नै भए। आइसकेपछि पनि मेरो भनाइ चाहिँ नि यो धरतीमा जन्मेपछि दुईटा चिज हुन्छ, एउटा जन्मिने, अर्को मर्ने।
हजुर।
सहीलाई सही, गलतलाई गलत भन्न सक्नु पर्ने मान्छेमा नै यो धरतीको मानव हो। तर त्यो असहीलाई पनि ठिक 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 भनेर उफ्नु त्यो मानव होइन।
हजुर।
त्यस्तालाई मानव पनि भनिँदैन। अहिले देखिया छ नि, देखिएन कति समस्या भयो। मैले तर हेर्ने हो भने महानगरपालिकाको मेयरको पनि त्यस्तो ठुलो गल्ती मैले देखाएको छैन। उहाँसँग छलफल भयो, रोकौँ भन्यो, केही दिन रोकियो होइन। अब त्यहाँ बढी वडा अध्यक्षज्यूहरूको बढी हाबी भयो र हामीसँग मेन पावर पनि कम छ।
हजुर।
त्यो बेलामा हेर्ने हो भने बूढानिलकण्ठ नगरपालिकामा 15 जना नगर प्रहरी थियो, उनीहरूको नगर प्रहरी 250 जना आएको थियो।
हजुर।
250 जनासँग 15 जना नगर प्रहरी नभिडेको होइन, त्यो नगर प्रहरीहरूलाई पनि धन्यवाद दिएको छु। कति एउटा दुईवटा नगर प्रहरीको त कपडा च्यातिएको छ, त्योसँग भिड्ने फाइटको होइन, त्यहाँ करिब करिब पेलेर जानुपर्छ भन्ने विषयमा महानगरपालिकाको प्रहरीहरू आए होइन।
त्यहाँ त फाइटको जस्तै स्थिति बन्यो नि त्यो बेला।
अब त्यो राजुजीको त ठुलो विडम्बना थियो त्यहाँ।
हजुर।
मैले जे गर्नु पनि यो देशमा म जे पनि गर्न सक्छु भन्ने उहाँसँग ठुलो पावरका साथ आएको थियो। तर एउटा कुरो के छ भने भन्दा सिंहका अगाडि खरायोले भिड्नु भने पनि ठुलो गौरवको कुरा हो। त्यो त यथार्थ देखियो त्यहाँ होइन।
अब बर्खा लाग्यो, अब त्यहाँको मान्छेहरूलाई चाहिँ के भन्ने त अब?
होइन, त्यहाँको आज बिहान पनि मैले अनुगमन गरेको छु होइन। अब पर्सि हामी फेरि अनुगमन गर्दैछौँ केबिडिएलाई बोलाएर। काम ढिला भयो, ढिला सुस्ती भयो। आज राम्रै वर्षा भएको छ उपत्यकाभित्र, यो कुरो बिहान त्यो दृश्य देखिया छ।
हजुर।
त्यसले गर्दाखेरि पनि एउटा कुरा के हुन्छ भन्दा चाहिँ नि, हामी जति सक्दो त्यो खरेको पानी खरे धोबी खोलामा जाओस् र नागरिकको घरमा नपसोस् भन्ने विषयमा हामी चिन्तित छौँ, हामी काम गर्छौँ।
अर्को एउटा प्रश्न छ यहाँलाई, खास गरेर मेलम्ची खानेपानी योजना जुन यहाँले भन्नुभयो अघि पनि, खानेपानी योजनाले कामहरू पुरा नगरेको, धेरै ठाउँमा कामहरू असरल छोडेको, यसको चाहिँ कसरी चाहिँ यो कहिले टुङ्गिन्छ यो विषय भनेर पनि अर्को प्रश्न आएको छ।
अनि यस्तो हो, यो करिब करिब यो विषय टुङ्गिसकेको छ। मेलाम्चीलाई वर्ल्ड ब्याङ्कले पैसा दिएन, ऋण दिएन, नसकेपछि हामी पटक पटक मेलाम्ची खानेपानी आयोजनामा गएर डेलिगेसन गयौँ।
हजुर।
त्यहाँको हाकिम साहबले अब मैले यो काम गर्न सक्ने, हिजो मेलाम्चीले नै सडक खनेर ध्वस्त बनाएको भए पनि अब मैले यो काम गर्न सक्दिनँ भनेर हाकिम साहबले भन्नुभएको छ। त्यो भएपछि हामी नगरपालिकाले आफ्नो नगरपालिका आफैले बनाउनुपर्छ भन्ने विषयमा हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो असर छैन र मेलाम्ची खानेपानी आयोजना राम्रोसँग पानी आओस् र यहाँको नागरिकहरूले राम्रोसँग खान पाउन् भन्ने विषयमा म मेलाम्ची खानेपानीको अफिसलाई पनि शुभकामना दिन्छु र त्यहाँको कर्मचारीलाई पनि शुभकामना दिन चाहन्छु।
एकजना नगरवासीले सोध्नु भएको छ, कपनमा रहेको नगर अस्पताल एकदमै ठुलो तरिकाले उद्घाटन भयो, तर त्यहाँभित्र सेवा सुविधाहरू जुन तरिकाले पाउनुपर्ने हो त्यो पाउन सकेको छैन, कहिलेदेखि पाइन्छ भनेर सोध्नु भएको छ।
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। चासो राख्नु पनि नागरिकहरूको ठुलो अवसर हो।
हजुर।
त्यसले गर्दाखेरि अहिले नगर हस्पिटल गत सालको बजेटबाट हामीले नगर हस्पिटल उद्घाटन गऱ्यौँ। अब वैशाख 1 गते हामीले उद्घाटन गऱ्यौँ।
हजुर।
अब असार 25 मा त बजेट आइ नै हाल्छ।
हजुर।
अनि यो वर्ष मैले भनेको छु नगर हस्पिटल अब आउने बजेट पछाडि हामी नागरिकलाई हस्पिटल हो भन्ने आभास दिनका लागि त्यसरी सञ्चालन गर्छौँ भनेर हामीले भनिसकेका छौँ।
यही आर्थिक वर्षबाट सञ्चालन गर्नुहुन्छ।
यो आर्थिक वर्ष सञ्चालनमा त आइसकेको छ यही आर्थिक वर्ष।
हजुर।
आगामी वर्षका लागि नागरिकहरूलाई बढी सुविधा दिनका लागि र नगर हस्पिटल हो भन्ने विषयमा हामी अगाडि बढ्छौँ भन्ने विषयमा यो कुराहरू मैले नागरिकहरूसँग बजेँ। जसले प्रश्न राख्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले के गर्नुभयो भन्दा चाहिँ यो उहाँले यो प्रश्न राख्नुको सट्टा नगरपालिकाको मेयर लगायत जनप्रतिनिधिहरूलाई माया गर्नुपर्छ भन्ने प्रश्न राख्नुभयो। धेरै धन्यवाद उहाँलाई।
अनि अब अर्को एकजना नेकपा एमालेका कार्यकर्ताले एउटा प्रश्न सोध्नुभएको छ, यहाँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ, प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ। नेकपा एमाले बूढानिलकण्ठ नगरपालिकामा चाहिँ पटक पटक जित्ने, यहाँको प्रदेशमा पनि सधैँ जित्ने, तर सङ्घीय निर्वाचनमा चाहिँ सधैँ हार्ने, के कारणले होला भनेर सोध्नु भएको छ।
होइन, यस्तो हो, एउटा कुरो के हुन्छ भनेर भन्दा चाहिँ नि अब चुनाव भन्ने चिज गोप्य मतदान हुन्छ, यो कुरो सबैलाई थाहा छ।
हजुर।
गोप्य मतदान हुँदाखेरि पनि वास्तवमा अलिकति केही नागरिकहरू अब गगन थापा चाहिँ नि अलि राम्रो मान्छे, राजन भट्टराई चाहिँ नि अलिकति उहाँभन्दा अलिकति तल हो कि भन्ने सोचमा उहाँले सोच्नुभयो। तर त्यस्तो होइन। राजन भट्टराई भन्ने मान्छे जनताको दुःख सुख पीडा बुझ्ने मान्छे हो। त्यसले गर्दाखेरि पनि त्यो नागरिकहरू अन्यलमा हुनुभयो र उहाँलाई कम मत हाल्नुभयो र उहाँले चुनाव पराजित हुनुभयो।
हजुर। हामीले केही समय अगाडि यही बूढानिलकण्ठ बहसमै डाक्टर राजन भट्टराईसँग पनि कुराकानी गरेका थियौँ। त्यहाँनिर के प्रश्न उठेको थियो भन्दाखेरि केही नेकपा एमाले भित्रकै केही कार्यकर्ताहरू, केही नेताहरू चाहिँ आर्थिक प्रलोभनमा परेको अनि गगन थापा र त्यो किसिमको चाहिँ अर्को पार्टीसँग साँठगाँठमा लागेको समेत रिपोर्ट प्राप्त भएको छ भन्नुभएको थियो उहाँले। यो विषयमा यहाँ चाहिँ के टिप्पणी गर्नुहुन्छ?
होइन, मैले चाहिँ त्यसरी नागरिकहरूलाई म चाहिँ त्यसरी चार्ज लगाउनु पक्षमा छैन। किन भनेर भन्दाखेरि चुनाव भनेको चिज वास्तवमा नागरिकहरूले नचाहेपछि चुनाव हार्न सकिँदैन, चाहेपछि नागरिकहरूले चाहेको छ भने कहिले पनि जनप्रतिनिधिले चुनाव हार्दैन। त्यो विषयमा चाहिँ नि त्यसरी मैले उहाँहरूलाई त्यो साँठगाँठ गर्यो, पैसै खायो भन्ने विषयमा म नागरिकहरूसँग छैन।
नागरिक भन्दा पनि नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई बढी उहाँले चाहिँ जोड दिन खोज्नु भएको।
होइन, नेकपा एमालेका बढी कार्यकर्ता भन्ने कार्यकर्ता नागरिक भनेका भगवान हुन्।
हजुर
भगवानको रूपमा नागरिक र कार्यकर्तालाई सोच्नुपर्छ। एउटा कार्यकर्ता बनाउनका लागि यहाँ होला कसैलाई कुनै कार्यकर्ता मन नपर्न सक्छ, कसैलाई कुनै कार्यकर्ता मन खुसी हुन नसक्छ, तर एउटा कार्यकर्ता बनाउनका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। अनि त्यही भएर म नेकपा एमालेका कार्यकर्ताहरूको बिचमा पनि के भन्छु भन्दा चाहिँ तपाईँहरूलाई चित्त नबुझेका कुराहरू टेबलमा बसेर छलफल गर्नुपर्छ। छलफल अगाडि बढिसकेपछि समस्याको समाधान निस्किन्छ भन्छु। किन भन्दा चाहिँ म एउटा हिजो सङ्गठक पनि हो।
हजुर
मैले त्यो सङ्गठक गरिरहँदाखेरि एउटा कार्यकर्ता बनाउनका लागि, एउटा कार्यकर्तालाई पार्टीको ग्रिपमा लिएर आउनका लागि 3 वर्ष लागेको छ।
हजुर
अनि अहिले चाहिँ नि चित्त नबुझ्दै भन्दा यसलाई नै पार्टीबाट बर्खास्त गर्नुपर्छ भन्ने म पक्षमा छैन।
हजुर।
जो मान्छे बर्खास्त हुन खोज्छ त्यो मान्छे मैले एकतालि भेट्नुपर्छ र उहाँलाई म सम्झाएर उहाँलाई बुझाएर फेरि पार्टीमा लिएर आउने कुराहरू चाहिँ गर्छु।
यो एकजना व्यक्तिले सोध्नु भएको छ, बूढानिलकण्ठ नगरपालिकाले अहिले शिक्षा क्षेत्रमा जुन शिक्षा महाशाखाको लागि झन्डै 3.5% भनौँ न, 3.5% बजेट विनियोजन गरेको देखिन्छ। खास गरी भन्ने हो भने त यो बजेट अझ बढी हुनुपर्ने हो, 10% 20% हुनुपर्ने हो भनेर सोध्नु भएको छ।
अब यस्तो हो, अब अहिले पालि त्यो गत साल हामीहरूले 13 करोड रुपियाँ छुट्यायौँ।
हजुर
करिब करिब एउटा स्कुललाई 46-47 लाख रुपियाँ त्यो टिचरहरूको तलब र कर्मचारीको तलब बाहेक पनि 46-47 लाख रुपियाँ हामीले दिएका छौँ।
हजुर
अझै हेर्ने हो भने त हामीले त्यो यज्ञमती स्कुलमा त त्योभन्दा बढी दिएका छौँ।
हजुर
किन भन्दा चाहिँ त्यहाँ दैवी प्रकोप पनि भयो, त्यो कारणले गर्दा नि एउटै केसमा हामीले 45 लाख रुपियाँ हालेका छौँ त्यहाँ। फेरि बच्चा त्यहाँका स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पानी खान पाएन भने तुरुन्त हामीले बोरिङ गरेका छौँ, होइन। अनि अर्को कुरो के छ भन्दा चाहिँ अब शिक्षामा त्यस्तो ठुलो लगानी गर्नुपर्छ जस्तो छैन।
हजुर
धेरै स्कुलहरू 19वटा सामुदायिक स्कुलहरूलाई अहिलेको यो वर्षको बजेटमा हामीले राम्रोसँग समेटेका छौँ।
हजुर।
त्यसले गर्दा पनि त्यस्तो अवस्था
अर्को वर्ष चाहिँ पनि बजेट हाराहारी यस्तै रहन्छ कि केही बढ्छ शिक्षा?
होइन, अलिक घट्छ शिक्षाको बजेट, अलिक घट्छ। किन कामको थालनीहरू, बिल्डिङ बनाउनु पर्ने, त्यो स्कुलमा भौतिक पूर्वाधारका कुरा गर्नुपर्ने कुराहरू गर्नुपर्ने, जस्तै विद्यार्थीहरूलाई कसैलाई फाइन दिनु परेको छ, कसैलाई कम्प्युटरहरू गरेको छ, त्यो करिब करिब हामीले यो वर्ष सकाउँछौँ।
हजुर।
र अर्को वर्ष स्कुलमा केही मर्मतका कुराहरू गर्नुपर्छ र टोयलेटहरू नभएको ठाउँमा टोयलेट बनाउनुपर्छ र तलबको जुन टिचर र जुन कर्मचारीलाई तलब खुवाउने पैसाहरू मात्र छुट्याउने विषयमा हामी छौँ अहिले।
अब नि अन्तमा एकजनाले सोध्नु भएको छ, अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा बूढानिलकण्ठ नगरपालिकाको मुख्य प्राथमिकता चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
होइन, यसको लागि चाहिँ नि मुख्य प्राथमिकता भनेको चाहिँ खानेपानी नै हुन्छ। खानेपानीको ठुलो समस्या छ, ठुलो विकराल छ यहाँ। हामी लाग्दा लाग्दै पनि विभिन्न समस्याहरूले हामीलाई झेलिराखेको छ खानेपानीको विषयमा।
हजुर
अब त्यो चाहिँ नि त्यो बेला चाहिँ नि अर्को वर्ष नागरिकहरूसँग व्यापक छलफल गर्नुपर्छ। यो बूढानिलकण्ठभित्र ड्याम बनाउनुपर्छ भन्ने विषयमा हामी लागेका छौँ र त्यो सम्भावना बन्छ पनि होला जस्तो छ।
हजुर। ड्याम चाहिँ कहाँ बनाउने सम्भावना?
अब ड्याम एउटा भद्रकाली मन्दिरनिर एउटा हामीले डिपिआर सुरु गरिसकेका छौँ।
हजुर
अर्को चाहिँ नि शिवपुरीमा बनाउँ, शिवपुरीको जुन आरक्षणभित्र बाहिर निकालेर बनाउनुपर्छ, जनताहरूलाई केही कन्भिन्स गराउनुपर्छ।
हजुर
पानी खानु पाएन, पानी उ गर्न भने त्यो एउटा कुरा छ।
हजुर
पानीको विषयमा र हामीले रिचार्जका कुराहरू नागरिकहरूलाई प्रत्येक घर घरमा भनेका छौँ। तपाईँको अहिलेको बर्खाको पानी सकिन्छ 30 फिट गहिरो, 35 फिट गहिरो, यदि र 4 फिट चौडा सकिन्छ त्यति गरौँ।
हजुर
सकिँदैन भने अहिले पालि 2-3 फिटको खाल्टो खनेर माथि छतको पानी जमिनमा रिचार्ज गर्नुहोस् भनेर अहिले व्यापक रूपमा हामीले जुनसुकै कार्यक्रममा पनि भनिराखेका छौँ।
रिचार्ज गर्ने। धेरैतिर सुक्दै पनि गएको छ अहिले बोरिङको पानीहरू।
किन भन्दा चाहिँ नि हिजो 15-20 फिटमा आउने पानी अहिले 180 फिट खन्नुपर्छ भने सुकेको हो नि।
हो,
त्यो हुनुको कारण के भने रिचार्ज नहुनु। रिचार्ज भइदिए भए त्यो पानी त्यसरी ऊ हुन्थेन, माथि जमिनभित्र पानी पस्न पाएन, किनकि छतबाट खसेको पानी ढलमा, ढलबाट खसेको पानी 5 मिनटमा खोलामा।
पुग्ने।
त्यसले गर्दाखेरि यो समस्याहरू आएको हुन्। अब रिचार्ज भयो भने यो समस्या आउँदैन।
अब हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। अन्त्यमा बूढानिलकण्ठ नगरवासी सबै नागरिकहरूलाई नगर प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ? केही छुटपुट छ भने यहाँले भन्न सक्नुहुन्छ।
होइन, यस्तो हो, नगर जुन यहाँको नागरिकहरूको विषयमा मैले के गरेको छु भनेर भन्दाखेरि नागरिकहरूले मलाई फोन गर्नुहुन्छ। नागरिकहरूलाई मैले फोन उठाउन सकिनँ भने मैले कल ब्याक गर्ने गरेको छु। म राति 11:30 12 बजीसम्म पनि मैले कल ब्याक गर्छु।
हजुर,
तर जति फोन मैले गरेँ पनि उहाँहरू कोही रिसाउनु भएको छैन, एकदम खुसीका साथ को उहाँहरू र मेरो बिचमा कुराकानी हुन्छ र उहाँहरू धन्यवाद मेयर साहब, तपाईँले कल ब्याक गर्नुभयो, तपाईँको यो बानी धेरै राम्रो छ भन्ने छ। म यो बानी म मात्र होइन, मेरा जनप्रतिनिधिहरूलाई पनि यसै गर्नुहोस् भनेर सिकाउन चाहन्छु। र अर्को एउटा कुरो के छ भन्दा चाहिँ नि, जुन अहिले मलाई प्रश्न गर्नुभएको छ बूढानिलकण्ठ नगरपालिकाका जुन नागरिकहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर
यो भन्नुको कारण के हो भन्दा चाहिँ मेयर बिग्रेला कि भन्ने उहाँलाई धेरै चिन्ताको विषय छ।
हजुर हजुर हजुर
मेयरले यसरी हामीले सुझाव बेला बेलामा सुझाव पनि चाहन्छु म, टेलिफोनबाटै पनि सुझाव दिँदा पनि यो सुझावहरूको विषयमा म उहाँहरूसँग एकदम तयार उठ्छ।
हजुर। जुनसुकै बेला पनि यहाँको टेलिफोन उठ्छ।
मेरो तयार टेलिफोन मैले भनेको छु, अहिले मात्र होइन, योभन्दा पहिला पनि म टेलिफोन सिरानीमै राखेर सुतेको हुन्छु र घन्टी आउने बित्तिकै म राति 12-1 बजी पनि उठाउँछु। अहिले यो उज्यालो छन्ज्याल चाहिँ नि मेरो टेलिफोन साइलेन्समा हुन्छ र बेलुका राति ओछ्यानमा सुतिसकेपछि, बेडमा सुतिसकेपछि चाहिँ नि मैले साइलेन्टमा राख्दिनँ।
हजुर। दिनभरिको प्रेसर तनावमा हुनुहुन्छ, फेरि बेलुका पनि आराम गर्ने बेलामा पनि फोनहरू आउन थाल्यो भने त फेरि स्वास्थ्य स्थिति बिग्रेला नि।
होइन, त्यो एउटा कुरो मैले कसैको रक्षा गरेँ भने मलाई अर्कोले रक्षा गर्छ भन्ने विषयमा फेरि यो ऐतिहासिक नगरपालिका हो यो बूढानिलकण्ठ नगरपालिका।
हजुर हजुर
त्यो बूढानिलकण्ठ भगवान्ले नै रक्षा गर्नुहुन्छ क्या, शक्ति पनि दिनुहुन्छ क्या। नत्र भने बिहान 4 बजीदेखि उठेर बेलुका 11 बजीसम्म चल्न सक्ने स्थिति हुँदैन मानवहरूको, त्यो स्थिति छ।
हजुर।
त्यसले गर्दाखेरि म खुसी छु। यो प्रश्न सोध्ने जुन बूढानिलकण्ठका नागरिकहरू, यस्तै राष्ट्रपार्टी.com, यो सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा यहाँ बस्ने नागरिक, विदेशमा बस्ने नेपाली नागरिकहरू सबैलाई यो हाम्रो बूढानिलकण्ठ विष्णु भगवान्ले स्वास्थ्यका लागि रक्षा गर्नुहुन्छ र कुनै त्यस्ता दुःख समस्याहरू आउनका लागि उहाँ भगवान्ले रोक्नुहुन्छ, विष्णु भगवान् बूढानिलकण्ठले भन्ने विषयमा म
हामी विश्वास गरौँ।
सधैँ प्रार्थना गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, ल यो हाम्रो नागरिकहरू, बूढानिलकण्ठमा बसोबास गर्ने नागरिक लगायत विदेशमा बस्ने नेपाली नागरिकहरू सबैलाई बूढानिलकण्ठ भगवान्ले रक्षा गरून् भन्नु साथ र यो राष्ट्रपार्टी.comलाई पनि भगवान्ले रक्षा गरून् भन्ने कुराहरू राख्दै सबैसँग बिदा हुन्छु।
हस्,
धन्यवाद, नमस्कार।
हस्, thank you. हस्।